लालटिनको उज्यालोमा एउटा नारी हस्ताक्षरित पुस्तक हो। हामीले यस पुस्तकलाई पढ्दै गर्दा लेखिकाको जीवन वरिपरि हामी घुमिरहेका हुन्छौँ। 15 वर्षे कलिलो उमेरमा पढाइको रहर बोकेर वैवाहिक जीवन टार्नका लागि घर छोडेर पाल्पा पुगेकी सरस्वतीले जीवनमा राजनीतिलाई महत्त्व दिइन् अथवा उनले साहित्यलाई महत्त्व दिइन्? म पहिलो प्रश्न उहाँलाई भन्न चाहन्छु, राजनीति या साहित्यमा हजुरलाई कता आनन्द आयो?
धन्यवाद। धन्यवाद। म यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय अग्रजहरू, विद्वानहरू, सम्पूर्ण साहित्य मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु। मैले त्यति बेला सबैभन्दा पहिला मेरो पढाइलाई निरन्तरता दिन चाहन्थेँ र म भागेर गएँ। भागेर पढ्नकै लागि म मदन पोखराबाट भागेर गएँ। साहित्य मेरो अलि पछिको कुरा थियो।
राजनैतिक कार्यकर्ता, वैवाहिक जीवन, जागिरे जीवन, एउटा अपाङ्ग छोरीकी आमा, यी सबै जिम्मेवारी पुरा गर्दै जाँदा यहाँका सम्पूर्ण कार्यक्रमहरू बीचका हेर्दै जाँदा कामकाजी महिलाका समस्याहरू लिपिबद्ध गरे जस्तै लाग्छ यो पुस्तक। यो पुस्तकमा धेरै कुराहरू यहाँका चाहनाहरू अपुरा रहेका देखिन्छन्। त्यो पुस्तक प्रकाशन गर्नु पूर्वकी सरस्वती र पुस्तक प्रकाशन पछिकी सरस्वती हामी कसरी विश्लेषण गर्ने यहाँले?
मलाई लाग्छ हरेक राजनीतिमा लागेका धेरै महिलाहरूका सेवाहरू, घरायसी कामहरू, आमा बन्ने कुराहरू, बुहारी बन्ने कुराहरू र श्रीमती बन्ने कुराहरू त्यो त निरन्तर चलिरहने कुरा हो, निरन्तर चलिआएको छ र चलिरहन्छ। र त्यसभित्र मैले आफूलाई पनि खोज्ने प्रयास गरेँ, त्यही स्वरूप यो किताब हो।
त्यति बेला राजनीति गर्ने भनेको राजद्रोह गर्नु जस्तै थियो। तत्कालीन पृष्ठभूमिलाई हामीले त्यो किताबभित्र बसेर अध्ययन गर्ने हो भने आफ्नो ज्यान हत्केलामा राखेर यहाँले राजनीति गर्नुभयो। त्यत्रो साहस र हिम्मत कसरी आयो?
हो, पक्कै पनि आफू जहाँनिर पीडित भइन्छ त्यहाँबाट सङ्घर्षहरूका कुराहरू उठाउन सकिन्छ। सुख शैलमा बसेको मान्छेहरूलाई त अभावको महसुसै हुँदैन, खाएको मान्छेले भोकको महसुस गर्न सक्दैन। त्यसैले म पनि अलिकति अप्ठ्यारोमा थिएँ, पढ्ने सङ्घर्ष गर्नु पर्यो, सानैमा विवाह नगर्नको लागि पनि सङ्घर्ष गर्नु पर्यो, त्यसपछि घरमा गइसकेपछि पनि सङ्घर्ष गर्नु पर्यो। हरेक महिलाहरूका सङ्घर्षहरू अरूका पनि देखेकी थिएँ, त्यसकारण पनि म राजनीतिमा अलिकति राजनीतिले महिलाहरूको समस्यादेखि लिएर देशकै समस्या समाधान गर्छ जस्तो लाग्यो। त्यसपछि म त्यता गएँ।
मैले सुरुमै जोड्न पनि सक्थेँ, मैले दर्शक दीर्घालाई एकपटक फेरि जोड्न चाहेँ। मैले पहिलो सेसनमा म लेखकसँग बस्नेछु र दोस्रो सेसनमा थोरै समय हजुरहरूलाई लेखकप्रति केही भन्नुपर्ने कुरा केही छ भने मैले माइक हस्तान्तरण गर्नेछु। यदि हजुरहरूलाई त्यस्तो लाग्यो भने टिपोट गरेर राख्न सक्नुहुनेछ। राजनीतिबाट यहाँले जुन पहिचान पाउनु पर्थ्यो त्यो पहिचान पाए जस्तो लाग्छ कि लाग्दैन?
राजनीति निरन्तरताको एउटा पर्याय लाग्छ मलाई। राजनीति गरेर पहिचान कस्तो रोज्ने? सांसद बन्नु मात्रै पहिचान हो कि, मन्त्री बन्नु मात्रै पहिचान हो कि, या एउटा कुशल एउटा भनौँ नेतालाई नेतृत्व दिन सक्ने अथवा नेतालाई साथ सहयोग दिन सक्ने कुशल आमा, कुशल बुढेली बन्न सक्ने, त्यो सन्तुष्टि त आफूमा हुने कुरा हो र आफूले सोच्ने कुरो हो। राजनीतिलाई कसरी हेर्ने, अब कमाइ खाने भन्ने सोच्नुहुन्छ भने इज्जत मन्त्री सांसद भएर सोच्नुहुन्छ भने त्यसरी पनि गर्न सकिन्थ्यो। तर मैले आदर्शलाई रोजेँ, किनकि अहिलेको अवस्थामा राजनीतिमा आदर्शमा पनि खिया लागेको देखेँ। त्यसकारण धेरै नराम्रो ठाउँमा पनि राम्रो हुन्छ है भन्ने एउटा सन्देश दिनको लागि पनि म आफू प्रयासरत छु।
राजनीतिको अन्तिम लक्ष्य सत्ता हो, हामीले बुझिरहेका छौँ। राजनीतिको अन्तिम लक्ष्य भनेको सत्ता हो, शासक बन्नु हो। त्यति वर्ष राजनीति गरेर न सभासद, न त कुनै पोस्ट, न त कुनै परिचय, कहिलेकाहीँ गुनासो गर्न मन लाग्दैन?
मलाई लाग्दैन, किनभने मैले भनिसकेँ नि, राजनीति निरन्तरता हो। राजनीति कसैको लागि सत्ता र सत्ता पछि अनि धन सम्पत्ति सात पुस्तालाई अनि अझै आठौँ पुस्तालाई के गर्ने होला भने जस्तो मन हुनेहरूको लागि त्यो सत्ता प्रिय हुन्छ।
तर मैले सधैँभरि मैले किताबमा पनि भने र मैले सार्वजनिक म तपाईँहरू को माझ म किताब मार्फत सार्वजनिक भइसकेकी छु र तपाईँहरूले मलाई अहिले यही मञ्चमा पनि औँला ठड्याउन सक्नुहुन्छ र तपाईँहरू म बस्ने ठाउँमा आउन सक्नुहुन्छ। म अहिले पनि कसरी बसिरहेको हुन्छु अथवा मेरो त्यहाँको व्यवहार कस्तो हुन्छ तपाईँहरूले त्यहाँ माथि पनि प्रश्न गर्न सक्नुहुन्छ। म सार्वजनिक भइसकेकी छु। मेरो एउटा आदर्श हो, राजनीतिबाट नै समाज परिवर्तन हुन्छ र समाज परिवर्तन गर्नको लागि राजनीतिमा लाग्नुपर्छ। तर राजनीति धेरैको लागि कमाई खाने भाँडो बनेको छ। मलाई यो चित्त बुझेको छैन र मैले किताबमा त्यहाँ पनि भनेकी छु र फेरि पनि दोहोऱ्याउँछु। मैले भनेर हुन्थ्यो भने मेरो श्रीमान पार्टीकै लागि अथवा देशकै लागि अरू धेरै काम गर्न सक्नुहुन्थ्यो। लेखकै बन्न, धेरै विद्यार्थीहरूलाई सचेत गराउन एउटा उहाँले लेखेका उहाँका विचारहरू युनिभर्सिटीहरूमा पनि शिक्षा दिन लायक छन्, कृतिहरू सङ्कलन गर्न सक्नुहुन्थ्यो। तर मैले भनेर मात्रै हुँदैन, राजनीतिमा लागेपछि उहाँ पार्टीको आदेशअनुसार मान्नुपर्छ। म अहिले पार्टीमा छैन, यहाँहरूले दुःख नमान्नुहोला। यो आज सबै पार्टीकै साथीहरू हुनुहुँदैछ, मैले हृदय खोलेर भन्नुपर्छ। मैले भन्दाखेरि धेरै ठाउँमा यो किताब मार्फत धेरैलाई सन्देश जाओ र सबै पार्टीका महिलाहरूले उस्तै खालका पीडाहरू भोगेका हुनुहुन्छ, कसैको थोरै कसैको धेरै, र धेरै उपस्थित भइदिए हुन्थ्यो आम रूपमा महिला साथीहरू भन्ने चाहन्थे। र म पार्टीलाई एकदमै शुद्ध राख्नुपर्छ भन्ने मान्छे हो, म त्यही भन्न चाहन्छु।
नारी अधिकार र चेतनाकै लागि कुरा गर्नुभयो, यहाँले त्यो पुस्तकमा पनि धेरै कुरा लेख्नु भएको छ। अहिले पनि म साहित्यिक जीवन बाँच्न चाहन्छु, राजनीतिलाई सँगै जोडेर भन्नुभएको छ। यहाँको यो कुरा हामीलाई पनि एकदम मननयोग्य लाग्छ। जब साहित्यमा प्रवेश गर्नुभयो तब मात्र पुस्तक आयो, त्यसका लागि यहाँलाई हामी यो पुस्तकसहित यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तर अहिलेको परिस्थितिमा महिलाको जुन अवस्था छ, जुन स्ट्याटस छ, त्यो पछिल्ला राजनीतिमा उदाएका महिलाहरू अगाडि आएको देखिन्छ। तत्कालीन परिस्थितिमा तपाईँले जुन सङ्घर्ष र त्याग गर्नुभयो, त्याग र सङ्घर्षको राजनीतिले तपाईँलाई त्यो पदमा, त्यो पोस्टमा पुर्याएको भए हामी जस्ता पछिल्ला हामी जति पनि पर्यवेक्षकहरू छौँ अथवा हामी सिकारुहरू छौँ, यहाँबाट हामीले अनुभव ज्ञान सिकेर धेरै गर्न सक्थ्यौँ, होइन र?
गर्न सकिन्थ्यो होला। अहिले तत्कालीन राजनीति हाम्रो लेभलको राजनीति गर्नेहरूको लागि अलिकति कठिन अवस्था थियो, किनकि अब दुवैजना पूर्णकालीन भएर लाग्दाखेरि एकजनाले त घर परिवार सम्हाल्नै पर्थ्यो। अलिकति अगाडि गइसकेको मान्छेलाई सजिलो हुने, जति पुरुष साथीहरूलाई सजिलो हुन्छ, महिलाहरूलाई पक्कै पनि गाह्रो हुन्छ। मेरो जीवन सङ्घर्ष पनि देखिहाल्नुभयो के मैले मेरी छोरी, मेरो लाइफ छ, मैले पनि राजनीति गर्छु, म पनि नेता बन्छु भन्ने त मेरो बिहा गर्दाखेरिकै सोच थियो। तर म आमा पनि हुँ, म गृहिणी पनि हुँ, मेरो सासू ससुराप्रति पनि दायित्व रह्यो, त्यसकारण मैले गर्न सकिनँ र मैले उहाँलाई निष्फिक्री सधैँभरि छोडिदिएँ। किन मैले मेरो लाइफ भनेको भए त अहिलेको यो कतिपय आदरणीय दिदीबहिनीहरू, महिला नेत्रीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई लाग्ला कति त सायद सभासदहरू पनि हुनुहुन्छ होला, महिला नेत्रीहरू हुनुहुन्छ। अहिले नेताहरूको वरिपरि घुमेर जुन पद पाउने, जुन यो समानुपातिक पदहरू पाउने यस्तोहरू धेरै भएको छ। निरन्तरता हो, त्यसमा लागेको भए त्यो पनि पाइन्थ्यो, तर मलाई त्यो सम्पूर्ण ठुलो लाग्दैन। घरायसी परिस्थिति राम्रो बनाइदियो भने श्रीमानहरूले पनि गर्न सक्छन्। श्रीमान श्रीमती एक अर्काका परिपूरक हुन् र समाजमा दुवैजना मिलेर मात्रै असल घर बन्छ, असल घर बने मात्रै समाज बन्छ भन्ने लाग्छ। म त्यसरी रोकिएँ। मलाई राजनीति नगरेकोमा पछुतो छैन। मैले राजनीतिमा थोरै भए पनि अप्ठ्यारो परिस्थितिमा जुन हत्केलामा ज्यान राख्नु परिस्थितिमा मैले थोरै पनि जोगाएकी थिएँ र अझ पार्टी फुटेको बेला भन्नुहुन्छ भने त धेरै सक्रिय भएर लागेको थिएँ, त्यस्तो नानी भएर भने। र अहिले यो अवस्था ल्याउनको लागि हामी जस्तै धेरै महिलाहरूले, पुराना पिँढीका धेरै महिलाहरूले कठिन यात्रा गरेर आउनु भएको, अहिले नयाँ पिँढीहरूले अलिकति सजिलो अवसर पाउनु भएको छ, त्यस्तै लाग्छ मलाई।
त्यति बेलाको वर्ग सङ्घर्ष र महिला मुक्तिको आन्दोलनमा यहाँको भूमिका अतुलनीय छ। यो पुस्तक पढ्दा हामी छर्लङ्गै देख्न सक्छौँ त्यति बेलाका महिलाले जे भोगे त्यसलाई हजुरले अगाडि ल्याउनु भएको छ।
तर त्यति बेलाको जुन परिस्थिति अप्ठ्याराहरू थिए ती अप्ठ्याराहरूलाई चिर्दै हजुरले परिवार नसम्हालिदिएको भए अघि नै पनि आइसकेको छ, प्रदिप ज्ञवाली सायद आज प्रदिप ज्ञवाली हुनुहुँदैन थियो। तर यहाँ म प्रदिप ज्ञवालीज्यूलाई सम्झिनै पर्छ, उहाँले हजुरलाई साथ र सहयोग सपोर्ट इन्डाइरेक्टली गर्नुभएको छ। जसरी त्यो पुस्तकभित्र पढ्दै जाँदा हजुरलाई धेरै कुरा मर्माहत हुने शब्दहरू बोलिरहेको पाएँ मैले, प्रदिप कतै मर्यो कि त्यस्तो सुन्दा पनि तपाईँलाई त्यो अदम्य साहस कसरी आयो र राजनीतिक कार्यकर्तालाई भात पकाएर खुवाउने हिम्मत कसरी गर्नुभयो त्यस्तो बोल्नेहरूसँग पनि?
त्यो एउटा आदर्श रहेछ। हामी हिजोको परिस्थितिमा राजनीतिमा लाग्दाखेरि मैले नेतासँग बिहा गर्छु, ऊ भोलि सांसद हुन्छ, ऊ भोलि मन्त्री हुन्छ, मलाई सुख शैलमा राख्छ भन्ने त्यो हामीले सोचिएन। मात्रै एउटा जीवन परिवर्तन हुन्छ। अब राजनीति गरेको मान्छेहरूबाट उत्पीडन सहनु पर्दैन, महिला पुरुष सबै समान हुन्, समानताको लागि लडाइँ सँगै लडेको हो भन्ने एउटा त्यो हुन्थ्यो। र एउटा आदर्शले हामीलाई सधैँभरि डोर्याइरह्यो र त्यो वर्ष आदर्श अहिलेसम्म छ। मलाई लाग्छ धेरै प्रसङ्गमा महिला साथीहरूले भन्नुहुन्थ्यो, मैले मेरो आदरणीय व्यक्तित्व मैले सम्मान गर्छु, एकले अर्कालाई सम्मान गर्न सिकिएन जानिएन भने घर साँच्चै बन्दैन। एक हामी परिपूरक हौँ र हामी समानताकै लागि लागेका हौँ। र असाध्यै जटिल स्थितिमा पनि साथीहरू भन्नुहुन्थ्यो, अनि ए सरस्वतीजी प्रदिपजी त आउनु भएन, कतै मारिनु भयो कि क्या हो, म आन्दोलनमा हिँड्दै थिएँ। अनि त्यस्तो अवस्था, बच्चा पेटमा थियो, अनि त्यो भन्ने संवेदनशीलता अनि के कसरी भन्ने भन्ने पनि साथीहरूलाई हुँदैन थियो वास्तवमा। र पनि हामीलाई ए उनी केही भएको भए पनि त मेरो बच्चा छ, जन्मिँदैछ, ऊ केही होला अथवा मेरो छोरा छोरी जेसुकै होस्, एउटा आदर्शले त्यो अहिले जसरी लालटिनले उतातिरको उज्यालो देखाइरहेछ, हामीले त्यताको बत्ती देखिरहेका छौँ, त्यस्तै एउटा चमक दिइरहन्थ्यो। म त्यसरी त्यो उज्यालो सधैँभरि उज्यालो सम्झेर मात्रै लागेँ।
यो माओवादी आन्दोलनलाई पनि सँगै जोड्न चाहे। माओवादी आन्दोलन हतियारसहित अगाडि आयो र सत्तासँग लड्न उनीहरूलाई प्रेरणा पनि भयो, सजिलो पनि भयो। तर तपाईँहरूको राजनीति त्यति बेला म तपाईँहरूको भन्न चाहन्छु, जति बेला म जन्मेको पनि थिइनँ, त्यति बेलाको तपाईँहरूको जुन राजनीतिक साहस र जुन एउटा तपाईँहरूको अगाडि बढ्ने जुन प्रेरणा थियो त्यो सलाम योग्य छ। माओवादी हतियारसँग लड्दा र तपाईँहरू हतियारविहीन लड्दा के फरक थियो होला र सत्ताले तपाईँहरूलाई हेर्ने नजर केही फरक बनायो र गोली लाइन लगाएर गोली हान्यो भन्नुभएको छ, हेर्ने नजर कस्तो थियो? माओवादीलाई हेर्ने नजर र तपाईँहरूलाई हेर्ने नजर सत्ताको कस्तो थियो?
सत्ताको नजर त अब प्रतिपक्षी अथवा क्रान्तिकारी भनेपछि सधैँ उस्तै हुने होला, होइन, त्यस्तै होला। मैले धेरै गहिरिएर जवाफ दिन सक्दिनँ, किनकि मैले धेरै साह्रै अध्ययन गर्न पनि पाउँदिनँ, भ्याउँदिनँ र मेरो सोचले, मेरो सोचाइले त्यति धेरै परसम्मको कुराहरू तपाईँ जसरी प्रश्न गरिरहनु भएको छ, तपाईँ पढे लेखेको मान्छे, अलि धेरै नयाँ अनुभवहरू लिएको मान्छे, तर मैले त्यति धेरै ज्ञान हासिल गर्दिनँ। र पनि मैले के बुझ्छु भने सत्ताले सधैँभरि हेर्ने प्रतिपक्षी अथवा क्रान्तिकारीहरूलाई एउटै नजर हुन्छ होला र हामीले एउटा आदर्श पेलाएर साथीहरूको विश्वास जितेर, मन जितेर, कन्भिन्स गरेर उनका घरमा काम गरिदिएर हुन्छ कि उनलाई अब त्यो भात पकाइदिएर हुन्छ कि उनीहरू काम गर्न गएको छन् भने सँगै गरेर हुन्छ कि उनीहरूलाई सघाएर गरिन्थ्यो, मन विश्वास जितेर गरिन्थ्यो। अब माओवादीहरूको साथीहरूको अलिकति हात हतियार देखेपछि मान्छेहरू डराउनु।